23 हेर्नुहोला। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने कस्तो प्रकारको नेतृत्व हो? सफल गर्नु है आफ्नो। व्यवहारलाई भन्दा सिद्धान्तलाई, जस्तै कि मा तपाईँ कुनै नियम बनाउनु भएको छ कि म यस्तो काम यसलाई गराउँछु त गराउँछु, चाहे त्यसको व्यवहार जस्तो भए पनि है, त्यो भन्न खोजेको हो। ल है, कतिले सी भनेका छन्, कतिले डी भनेका छन्, तर साथीहरू निपु मण्डलको मात्रै मिलेको छ, राकेश महतोको। राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ है, नोकरशाही नेतृत्व। किन भन्दाखेरि यसमा के हुन्छ, त्यो व्यक्तिको व्यवहार देखिँदैन, त्यो व्यक्ति जस्तो खाले होस्, मालिकले के गर्छ त मात्र आफ्नो काम गराउने गर्छन् आफ्नो सिद्धान्त अनुसार है। त्यसलाई के भनिन्छ? नोकरशाही नेतृत्व। नोकर बनाउन के आफ्नो व्यवहारसँग वास्ता नहोस् उसको, व्यक्ति चाहे राम्रो होस् चाहे खराब होस्, मात्र आफ्नो काम गराउने, आफ्नो काम गराउने आफ्नो सिद्धान्त अनुसार, त्यसलाई के भनिन्छ? नोकरशाही नेतृत्व है। प्रश्न नम्बर 24 हेर्नुहोला, अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो? यसैले सरलाई अवश्य पढाउनु भयो होला होइन? निरा गिरी सबभन्दा पहिला भन्नुभएको छ, उहाँलाई बधाई छ। सृजना है, सी हुन्छ राइट अप्सन, सृजना। अभिलेख व्यवस्थापन अन्तर्गत चाहिँ पहिलो स्टेप, फर्स्ट स्टेप भनेको चाहिँ हाम्रो के हो? सृजना गर्नु। अन्तिम कुन हुन्छ? विनाश गर्नु। त्यसै गरी प्रश्न नम्बर 25 हेर्नुहोला, एकाइ 8बाट। नेपालमा पूर्व प्राथमिक तहमा कुन शिक्षणको प्रयोग प्रचलनमा रहेको पाइन्छ? पूर्व प्राथमिक तहमा है। ल ठिक छ, प्रिया, गङ्गा, प्रमिला, निपु। 25को है साथी, 25को चाहिँ हाम्रो राइट अप्सन सी हुन्छ, कक्षा शिक्षण, क्लास टिचिङ है। प्रश्न नम्बर 26 हेर्नुहोला, तलका मध्ये कुन कक्षा शिक्षणको फाइदा होइन? प्रश्न हाम्रो नेगेटिभ फर्ममा छ है, क्वेसनमा हामी नेगेटिभ नै खोज्न पर्यो। नेगेटिभ कुन छ? सुमन सबभन्दा पहिला भन्नुभएको सी भन्नुभएको छ, उहाँलाई बधाई छ। किन भन्दाखेरि अप्सन ए बी डी मा के भनेको छ? गर्नु हुनु। यदि गर्नु हुनु हुन्छ हो आयो भने के बुझ्नुहुन्छ? पोजिटिभ हो। अप्सन सी मा के भनेको छ? नहुनु भने के हो त? हाम्रो नेगेटिभ भयो। क्वेसन हाम्रो नेगेटिभ भयो, एन्सर पनि नेगेटिभ हुन पर्यो। तपाईँले म बारम्बार भनेकै छु होइन? हो। प्रश्न नम्बर 27 हेर्नुहोला, विद्यालय व्यवस्थापनमा सबैभन्दा कठिन कार्य तलका मध्ये कुन हो? कुन काम सबभन्दा कठिन छ, जटिल छ भन्नु साथीहरू, कुन होला? कोहीले ए भनेछन्, कोहीले सी भनेछन्। द्वन्द्व व्यवस्थापन भन्नुभएको छ साथीहरूले। समय व्यवस्थापन सबभन्दा कठिन काम भनेको के हुन्छ भन्दाखेरि विविधता व्यवस्थापन। प्रमिला निपु सबभन्दा पहिला मिलाउनु भएको छ। राइट अप्सन चाहिँ हाम्रो सी हुन्छ है, विविधता व्यवस्थापन। यो भनेको के हो कि हाम्रो यसमा सबै कुराहरू पर्छन् कि ए टु जेड, एनी बाहेक सबै यसमा पर्छन् सीमै। कक्षा कोठा व्यवस्थापन गर्न सकिन्छ, द्वन्द्व पनि सकिन्छ, समय व्यवस्थापन पनि गर्न सकिन्छ। नसक्नु भने के हो त? विविध। किन भन्दाखेरि अन्य कुराहरू के अधिक कुराहरू के हुन्छ थाहा पनि हुन्न त्यहाँ। प्रश्न नम्बर 28 हेर्नु होला, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? किन हामी चाहिँ क्लास म्यानेजमेन्ट गर्न पर्यो, के को लागि? सङ्गीता हर्मेल, प्रिया, हेमन्ताको मात्रै मिलेको छ सबभन्दा पहिला। कसैले ए भनेछन्, कसैले डी, कसैले बी। तर साथीहरू राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ। पीके मौर्यको पनि मिले बी है। अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य हो। जुन हिसाबले हामीले सिकाइ गर्नुपर्ने हो त्यो सिकाइ अनुसारको चाहिँ हामीले वातावरण सिर्जना गर्नु है। प्रश्न नम्बर 29 हेर्नुहोला, राष्ट्रिय पाठ्यक्रम पार 2076ले आधारभूत तह 6 देखि 8 सम्मलाई सिकाइ क्षमता स्तरको कुन तह तोकेको छ? यो पनि तपाईँहरूले सरले अवश्य पढाउनु भयो होला। ल निपु मण्डल, सुमन, सन्तोष, गङ्गा सबभन्दा पहिले भन्नुभएको छ अप्सन बी है, 3 तह। तपाईँले म अस्ति एउटा थियो नि ट्रिक्स, 3 दुनी 6, यस्तै कि 6 8 कति भनेको छ हाम्रो दुई डिजिटको नम्बर छ नि, 6 8 छ नि। अब 6 भने के गर्नु होला तपाईँ साथी, ठ्याक्क 6मा दुईटा बुझ्नुहोस्, 3 भयो, आयो एन्सर। अब 5 प्लस 3 8 हुन्छ, त्यहाँदेखि 3 नै एन्सर आउँछ। अब प्रश्न नम्बर 30 हेर्नु होला। स्थानीय पाठ्यक्रमको ढाँचा अनुसार सिकाइ मूल्याङ्कनको प्रकारमा कुन पर्दैन? कुन पर्दैन मूल्याङ्कनमा? अर्थात् तपाईँ चाहिँ कुन मूल्याङ्कन पढ्नु भएको छैन त्यो भन्नुहोस् न साथी, कुन पढ्नु भएको छैन तपाईँहरूले? नपढेको के छ त? अप्सन ए बी सी पढ्नु भएको छ नि। मासिक परीक्षा कोही पढेछ? पढेको छैनन्। डी नै हुन्छ एन्सर। कतिको पनि कस्तो तपाईँ लिमिटेसन हुन साथीहरूको, के को सोध्छन्, के के सोध्छन् त? तपाईँ आफै बुझिहाल्नु नि त, यसमा मूल्याङ्कन अन्तर्गत कुन छैन? डी त छैन। निर्माता मूल्याङ्कन हुन्छ, निरन्तर मूल्याङ्कन हुन्छ, निर्यात मूल्याङ्कन हुन्छ नि। नहुने कुन हो? मासिक परीक्षा। कस्तो तपाईँ टाइम लाउनुहुन्छ यस्तो इजी क्वेसन पनि सोध्नलाई, एन्सर चुज गर्नलाई, अनुमान गर्नलाई। क्वेसनमा के छ? नेगेटिभ फर्ममा छ। पछि कुन पर्दैन? एबिसी त पर्छ, डी पर्दैन। प्रश्नमा अब 31 हेर्नु होला है। लेखीय बनाई पाठ्य पुस्तकको अङ्गको कुन पक्षभित्र पर्दछ? लेखीय है, लेखकको भनाई भन्न खोजेको हो। हरेक किताबमा हुन्छ नि, राइटरको लेखकको भनाइ हुन्छ, त्यो चाहिँ पाठ्य पुस्तकको कुन अङ्गमा हुन्छ भन्न खोजेको हो। पाठ्य पृष्ठहरूमा भन्नुभएको छ। पृष्ठहरूमा हुन्छ त के हरेक पृष्ठमा हुन्छ? पृष्ठ भनेको के हुन्छ हाम्रो? पाना। हरेक पानामा हुन्छ पाठको? पाठको हरेक पानामा चाहिँ लेखकको भनाइ हुन्छ? हुँदैन, भित्री शीर्षकमा मात्र हुन्छ है। बी राइट एन्सर हुन्छ हाम्रो। अब 22 हेर्ने, निर्देशनमुखी शैक्षिक सामग्री कुन हो? निर्देशनमुखी है, अर्डर दिने, निर्देशन दिने, निर्देशित गर्ने कुन होला सामग्री? ए भन्नेलाई बधाई छ है। राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ, पाठ्यक्रम। पाठ्यक्रमलाई तपाईँ निर्देशन गर्छ, जे त्यहाँ निर्देशन दिएको हुन्छ हामी त्यसै आधारमा त पढाउने हो है। यो निर्देशनमुखी शैक्षिक सामग्री भनेको हाम्रो के हो त? पाठ्यक्रम हो। प्रश्न नम्बर 33 हेर्नुहोस्, प्रयोगात्मक तथा खोज विधि कुन विषय अध्यापनमा उपयुक्त हुन्छ? प्र्याक्टिकल रिसर्च कुनमा गरिन्छ, कुन विषयमा? निपु सबभन्दा भन्नुभएको छ पहिला अप्सन सी विज्ञान, र राइट अप्सन चाहिँ हाम्रो सी नै हुन्छ विज्ञान। किन भन्दाखेरि विज्ञान विषयमा चाहिँ अधिक प्रयोगात्मक प्र्याक्टिकल हुन्छ, रिसर्च हुन्छ, हैन? हो। प्रश्न नम्बर 34 हेर्नु होला, कुन चाहिँ शिक्षण विधि धेरै विद्यार्थी भएका र माथिल्ला कक्षाका लागि बढी उपयोगी हुन्छ? कुन विधि धेरै विद्यार्थी भयो भने कुन विधि? सङ्गीताहरूमा सबभन्दा पहिला भन्नुभएको छ प्रवचन विधि, र राइट अप्सन साथीहरू ए नै हुन्छ है। धेरै विद्यार्थी भयो भने के गर्ने हामीले? प्रवचन विधिको प्रयोग गर्ने। प्रश्न नम्बर 35 हेर्नुहोस्, आविष्कारसँग सम्बन्धित हुने शिक्षण सिकाइ कुन हो? आविष्कार गर्ने है। कोही ए भने खान, कोही सी, कोही बी, तर साथीहरू राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ है, नव परिवर्तन।
आविष्कारकसँग चाहिँ सम्बन्धी हाम्रो नपरिवर्तन अन्तर्गत पर्छन्। प्रश्न नम्बर 36 हेर्नुहोला। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? अनिसा यादव सबभन्दा पहिला मिलाउनु भएको छ option B, right option B नै हुन्छ, सबभन्दा लामो अप्सन बी है। ल अब चाहिँ हामी प्रश्न नम्बर 37 हेर्ने। गैर प्रमाणिक परीक्षणको विशेषतामा कुन पर्दैन? कुन पर्दैन है? जसको राइट अप्सन साथीहरू डी हुन्छ, विशेषज्ञद्वारा प्रश्न निर्माण। आर्थिक मात्र मिलेको छ। प्रश्न नम्बर 38 हेर्नुहोस्। विशिष्टीकरण तालिकाको महत्व तल्का मध्ये कुन होइन? सबैले पढ्नुभयो नि त विशिष्टीकरणको तालिका बारेमा, भोलि म अस्ति नै पढाएको थिएँ। महत्व कुन पर्दैन है, नपर्ने भन्नुहोस्। भेरी गुड, अप्सन डी भन्नुभएको साथीहरूले, राइट अप्सन चाहिँ हाम्रो डी नै हुन्छ। साथीहरू यदि तपाईँ चाहिँ मेरो पर्सनल युट्युब च्यानल छ मोहन एजुकेसन हब भनेर, यदि कोही हेर्नु भएको छैन भने गएर अवश्य भिडियो हेर्न सक्नुहुन्छ हाम्रो मोहन एजुकेसन युट्युब च्यानल है। ल अब चाहिँ हामीले प्रश्न नम्बर 39 हेर्छौँ। वस्तुगत परीक्षाको प्रकारमा कुन पर्दैन? ल भेरी गुड, साथीहरूले ए भन्नुभएको छ र राइट अप्सन चाहिँ ए हो। ए पर्दैन है, बाँकी सबै पर्छ। केमा? वस्तुगतमा। प्रश्न नम्बर 40 हेर्नुहोस्। तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? भेरी गुड, स्थिरीकृत परीक्षणमा है। यो पनि हामीले अस्ति पढेको कुरा हो। र अब चाहिँ हामीले प्रश्न नम्बर 41 हेर्नेछौँ। सी कुन सालदेखि लागू भएको हो? है साथीले डी भन्नुभएको छ, डी राइट अप्सन हुन्छ। 2072 सालमा पहिलो ब्याच थियो सीको। प्रश्न नम्बर 42 हेर्नु होला, प्रश्न ठुलो छ, ध्यान दिएर बुझ्नु होला। कथा, निबन्ध, कविताको बुझाइ क्षमता र अभिव्यक्ति क्षमताको विकास गराउन नसकिनु कुन विषय शिक्षणमा देखिएको समस्या हो? कुन विषयमा? कथा, निबन्ध, कविता कहाँ हुन्छ? तपाईँलाई कथा, निबन्ध, कवितामा बुझ्न एकदमै समस्या हुन्छ। अधिकांश तपाईँ भन्नुहोस् त, तपाईँलाई कुन विषयमा सबभन्दा बढी गाह्रो लाग्छ बुझ्नमा है, भाषा बुझ्नमा? भेरी गुड, गङ्गा सीमा भन्नुभएको छ। प्रिया पनि सी, राइट अप्सन सी नै हुन्छ, किनभने अधिकांश विद्यार्थी हाम्रो अङ्ग्रेजीमै कमजोर हुन्छ नि त, किन नबुझेर के। प्रश्न नम्बर 43 हेर्नुहोस्। अवलोकन र प्रयोग यसलाई विशेष जोड दिने र प्रमाणमा आधारित रहने अनुसन्धान कुन हो? व्यवहारमा है साथीहरू, व्यवहारमा मानव कि कसले सिकेको छ, कि प्रयोग गरेर सिक्यो कि अवलोकन गर्यो भने कहाँ उसको परिवर्तन हुन्छ, उसको चाहिँ अनुभव उसले प्राप्त गर्छ, अर्थात् अनुभव जन्य अनुसन्धान हुन्छ। उसले मानव केही प्रयोग गर्छ भने के सिक्छ त, उसलाई अलिकति एक्सपिरियन्स हुन्छ नि प्रयोग गरेपछि। मा तपाईँ बाइक चलाएर सिक्नुभयो भने तपाईँले बाइक चलाउन के त अलिकति अनुभव प्राप्त भयो नि, भनेपछि अनुभवजन्य अनुसन्धान है, गरेर सिक्ने के। प्रश्न नम्बर 44 हेर्नुहोस्। शिक्षकलाई बढी सृजनशील तथा क्रियाशील बनाउने अनुसन्धान कुन हो? शिक्षकलाई भने है, फेरि ध्यान दिनु कुरामा। भेरी गुड, कार्यमूलक अनुसन्धान। किन भन्दाखेरि हामीले कार्यमूलक अनुसन्धानको बारेमा मात्र पढे नि त, हो नि, यसको बारेमा सबैले पढ्नु भयो नि त अस्ति। शिक्षकलाई कार्यमूलक अनुसन्धानले चाहिँ बढी सृजनशील र क्रियाशील बनाउँछ। प्रश्न नम्बर 45 हेर्नुहोला, एक आई तेह्रदेखि छ है आइसिटीको। आइएमआइएस को फुल फर्म के हो? के होला फुल फर्म? भेरी गुड, सबै साथीको बी आएको छ। राइट अप्सन चाहिँ बी नै हो, Integrated Educational Management Information System. हेर्नु साथीहरू, अधिकांश हाम्रो चाहिँ सबै अप्सन उस्ता उस्तै देखिन्छ, तर हाम्रो थोरै केही फरक हुन्छ। जुन त हेर्नुहुन्छ बी र सीमा हल्का फरक छ। प्रश्न 46 हेर्नुहोस्, तलका मध्ये कुन एन्टिभाइरस सफ्टवेयर होइन? निपु मण्डल सबभन्दा पहिलो भयो भन्नुभयो, उहाँको राइट आन्सर। कोड रेड हुँदैन है। एभिजी, एभास्ट, म्याकफी चाहिँ हाम्रो एन्टिभाइरस सफ्टवेयरहरू हुन्। कुन होइन भन्दाखेरि कोड रेड होइन। प्रश्न नम्बर 47 हेर्नुहोला, Junk email is also called as dot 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 what? Junk इमेललाई अरू के भनिन्छ? अर्को नामले, कुन नामले भनिन्छ? र यो बुझ्नुहोस्, तपाईँको इमेलमा चाहिँ कुन कुन अप्सन पाइन्छ जुन चाहिँ यहाँ अप्सनमा छैन। स्न्यापर हुन्छ? हुँदैन नि त। स्प्याम है, स्प्याम। यदि तपाईँ आफ्नो जिमेल युज गर्नुभयो सबैलाई थाहा होला नि त, इमेलहरूमा के के दिएको हुन्छ भनेर। इनबक्स दिन्छ होइन, सेन्ड दिन्छ, स्प्याम दिन्छ। र प्रश्न 48 हेर्नु होला, आइक्यूसँग सम्बन्धित छ। गणेशको मुसा भए जस्तै सरस्वतीको के हुन्छ? अर्थात् गणेश चाहे मुसाको सवारी गर्छन् भने सरस्वतीको सवारी के हो? भेरी गुड साथीहरू, ए भन्नुभएको छ नि, किन हाम्रो स्मार्ट हुनुहुन्छ विद्यार्थीहरू, हाँस हो है। तपाईँले जामा यस्तै आइक्यू क्वेसनहरू आइदिन्छन्। अब चाहिँ हामीले प्रश्न नम्बर 49 हेरौँ। प्राइमको अपोजिट वर्ड के हुन्छ? उल्टो के होला? प्राइमको अपोजिट वर्ड के हुन्छ? बी हुन्न कि साथी, बी हुन्न, ए हुन्छ है, माइनर। प्राइमको उल्टो के हुन्छ? माइनर। र अन्तिम प्रश्न रहेको छ 50 नम्बर, यदि कुनै वस्तुको क्रय मूल्य त्यस वस्तुको बिक्री मूल्यको 60% छ भने त्यसको बताउनु कति पर्सेन्ट हुन्छ क्रय मूल्य? डी हुन्छ है साथी, राइट अप्सन चाहिँ हाम्रो डी हुन्छ, 66.67। कसरी हुन्छ यहाँ तपाईँलाई म देखाइदिन्छु है। सिपी कति भनेको छ? 60% अफ एसपी, क्रय मूल्यको बिक्री मूल्यको 60% छ भनेको छ। अब सिपी कति छ हाम्रो चाहिँ निकाल्नु पर्ने हो। एसपी कति भनेको छ? 60।